नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
पूर्व सभापति देउवाको छत्रछायामा सुरु भयो कांग्रेस संस्थापन इतर समूहको भेला। उद्घाटन सत्रमा विशेष महाधिवेशनबाट नेतृत्वमा आएका नेताहरूको चर्को आलोचना।
15औं महाधिवेशनबाट गगनलाई 71% मतसहित सभापति बनाउने उपसभापति विश्वप्रकाशको दाबी। थापाको नेतृत्वप्रति विश्वस्त रहेको सुजाताको विश्वास।
वर्षासँगै बाढी पहिरोले देशभरका सडक सञ्जाल प्रभावित। पूर्वाधार निर्माणसँगै विपद प्रतिरोधी सडक र प्रभावकारी पूर्व सूचना प्रणालीको आवश्यकता खड्कियो।
अमेरिका र इरानबीच जारी युद्ध दुई देशबीचको सैन्य टकरावमा सीमित नरहने संकेत। युद्धसँगै विश्व ऊर्जा आपूर्ति र मध्यपूर्वको सुरक्षा फेरि जोखिममा।
र मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्ने नेपाली क्रिकेट टोलीको विदाई। आलोचनाको जवाफ मैदानबाटै दिने लामिछानेको प्रतिबद्धता, उपाधि जित्नेमा ढुक्क।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Global news अब विस्तारमा। नेपाली कांग्रेसको संस्थापन इतर समूहको आयोजनामा आजबाट राष्ट्रिय भेला काठमाडौँमा सुरु भएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको उपस्थितिमा सुरु भएको भेलाको आज उद्घाटन भएको हो। 31 गतेसम्म चल्ने राष्ट्रिय भेलामा इतर समूहका नेताहरूले विशेष महाधिवेशनबाट नेतृत्वमा आएका नेताहरूको चर्को आलोचनामा समय व्यतीत गरेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसको संस्थापन इतर समूहको आयोजनामा शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय भेला सुरु भएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको उपस्थितिमा शुक्रबारबाट सुरु भएको राष्ट्रिय भेलामा बोल्ने अधिकांश नेताहरूले कंग्रेसको वर्तमान नेतृत्वको चर्को आलोचना गरेका छन्। जेएनजी आन्दोलनका क्रममा सांघातिक हमलामा परेका देउबा 5.5 महिनाको उपचारपछि बिहिबार मात्रै स्वदेश फर्किएका थिए। त्यसको अर्को दिन इतर समूहले सुरु गरेको राष्ट्रिय भेलामा कोइराला परिवारका दुई नेताहरू शेखर कोइराला र शशाङ्क कोइराला लगायतका इतर समूहका अधिकांश नेताहरू सहभागी छन्। कार्यक्रममा कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले वर्तमान अवस्थामा कंग्रेसको एकता जोगाउनु महत्त्वपूर्ण रहेको बताएका छन्। कंग्रेसको एकता जोगाउने भन्दै सुरु भएको भेलामा बोल्ने नेताहरूले कंग्रेसको वर्तमान नेतृत्वको आलोचना मात्रै होइन, शेरबहादुर देउवाकै नेतृत्वमा आगामी 15औं महाधिवेशन आयोजना हुनुपर्ने मत समेत राखेका छन्। कंग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले गगन थापाले विशेष महाधिवेशन आयोजना गरेर गल्ती गरेको टिप्पणी गरेका छन्। भेलामा बोल्ने क्रममा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले कंग्रेसको एकता अत्यावश्यक रहेको टिप्पणी गरेका छन्। राष्ट्रिय भेलामा सहभागी हुने वा नहुने भन्ने अन्यल देखिएका बेला भेलामा सहभागी भएका उनले नेपाली कंग्रेसको एकता जोगाउन पार्टीलाई एकताबद्ध बनाउन गगन थापा सहितका नेताहरूको विशेष भूमिका रहेको बताए।
3 दिनसम्म चल्ने राष्ट्रिय भेलाले काठमाडौँ घोषणापत्र समेत जारी गर्ने बताइएको छ। राष्ट्रिय भेला मार्फत कंग्रेसको एकता जोगाउन दबाब दिने उद्देश्य राखेको नेताहरूले बताइरहेका छन्। नेपाली कंग्रेसको आधिकारिकताबारे सर्वोच्च अदालतमा फेरि सुनवाई सुरु हुने क्रममा रहेका बेला सुरु भएको राष्ट्रिय भेलाले कंग्रेसको आगामी भविष्य के होला भन्ने प्रश्न समेत सुरु भएको छ। इतर समूहले राष्ट्रिय भेला भन्दै आयोजना गरेको कार्यक्रमलाई भने नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने निन्दा सम्मेलनको रूपमा टिप्पणी गरेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता सुदृढ बनाउनु आफ्नो प्रमुख दायित्व भएको बताएका छन्। शुक्रबारदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले कांग्रेस एकीकृत भएको खण्डमा कसैले पनि पराजित गर्न नसक्ने दावी गरेका छन्। बीपी कोइरालाले देउबालाई पश्चिमको राजकुमार भन्ने गरेको उल्लेख गर्दै उनले बनारसमा रहँदा स्मृतिका साझा गरेका छन्। बीपीको निर्देशनमा आफूहरूले देउबालाई बनारस घुमाएको र त्यस क्रममा हेरिएका चलचित्रहरूका बारेमा देउबाले देखिएको सूक्ष्म र हुबहु विश्लेषणबाट आफू प्रभावित भएको नेता कोइरालाले बताए। संस्थापन इतर समूहको भेला भए पनि डाक्टर कोइरालाले देउबाको नेतृत्वप्रति पूर्ण समर्थन व्यक्त गरेका छन्। देउबाको उपस्थिति नै कार्यक्रम सफल हुने उनले विश्वास व्यक्त गरे। उनले पार्टीभित्रको उत्साह र एकता नै कांग्रेसको भविष्य सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा करिब 5 महिनाभन्दा लामो विदेश बसाइपछि बिहिबार नेपाल फर्किएका छन्। स्वास्थ्य उपचारका लागि भन्दै फागुनमा सिंगापुर पुगेका देउबा लामो समय त्यहाँ बसेपछि हङकङमा समेत पुगेको विवरण सार्वजनिक भएका थिए। तर उपचारका लागि विदेश गएको र 5 महिनाभन्दा बढी समयको बसाइमा उपचार कहाँ भयो, कति खर्च भयो र त्यो खर्चको स्रोत के हो, यो प्रश्न अझै अनुत्तरित छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 5 महिना बढी विदेश बसाइपछि बिहिबार नेपाल फर्किए। स्वास्थ्य उपचारका लागि भन्दै सिंगापुर पुगेका देउबा करिब 5 महिनाभन्दा बढी समय सिंगापुर र हङकङमा बिताए। उपचारका लागि विदेश जानु अस्वाभाविक होइन र थिएन, किनकि उनी र उनकी श्रीमती आरजू राणा देउबा जेएनजी आन्दोलनमा आफ्नै निवासमा कुटिएका थिए। तर यति लामो समय विदेश बस्दा उपचार, बसोबास र अन्य खर्चका लागि रकम कहाँबाट आयो भन्ने प्रश्न अहिले चर्चामा छ। देउबा पछिल्लो समय फलोअपका लागि फागुनमा सिंगापुर उडेका थिए। सिंगापुरपछि हङकङ पुगेको तस्बिर र भिडियो पनि सार्वजनिक भए। तर यस अवधिमा उनले कुन अस्पतालमा कस्तो उपचार गराए, उपचारमा कति खर्च भयो र उक्त खर्च कसले बेहोरेको हो भन्ने विषयमा विस्तृत वित्तीय विवरण भने सार्वजनिक भएको छैन। यहीबाट प्रश्न गम्भीर बन्छ। पूर्व प्रधानमन्त्री मात्रै होइन, नेपाली कांग्रेसका सभापति समेत रहेका देउबा लामो समय सार्वजनिक जीवनमा रहेका व्यक्ति समेत हुन्। त्यसैले उनको विदेश उपचार व्यक्तिगत विषयमा मात्रै सीमित हुँदैन। सार्वजनिक पदमा बसेका व्यक्तिको आर्थिक पारदर्शिता र खर्चको स्रोत सम्बन्धी प्रश्न उठ्नु स्वाभाविक पनि हो। झन देउबा र उनकी पत्नी आरजू राणा देउबा र उनका छोरा जयवीरको सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान चलिरहेको भनेर यो प्रसङ्ग उठिरहेका बेला विदेश बसाई भएको थियो। यही अनुसन्धानकै क्रममा रहेका विदेशमा महिनौ बस्दा खर्च गरेको रकमको स्रोत के हो भन्ने प्रश्नको जवाब भने न त देउबा परिवारबाट आएको छ, न त उनी निकटदेखि काङ्ग्रेसी नेताबाट नै। बरु उनीहरू यो प्रश्न सोद्धा आफै तर्सिएर तर्किएर गोल मोटल जवाफ दिने गरेका छन्।
जसले जे प्रश्न गर्ने पनि छुट छ। यत्रा शुभचिन्तक समर्थक छन् देशभरि, देश विदेश सबैमा, कि उहाँलाई उपचार खर्च जुटाउने हामी सबैको सामर्थ्य छ, उहाँसँग नभए पनि।
अब यो पक्षबाट हेरौँ। विदेशमा उपचार गर्न जाँदा नेपालबाट विदेशी मुद्रा लैजान निश्चित कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। तर सार्वजनिक भएका विवरण अनुसार देउबा दम्पतिले उपचारका लागि विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्कसँग कुनै अनुमति मागेको अभिलेख कतै भेटिएको छैन। यदि नेपालबाट विदेशी मुद्रा लगिएको होइन भने खर्च कसरी व्यवस्थापन भयो? विदेशमा रहेको आफ्नै रकमबाट खर्च गरिएको हो? कुनै पारिवारिक स्रोतबाट रकम आएको हो? बिमा वा अन्य कुनै कानुनी माध्यमबाट उपचार खर्च बेहोरिएको हो? अथवा देउबालाई आर्थिक सहयोग गर्नेहरू विदेशमा प्रशस्त छन्?
कि नेपाल बाहिर देउवाको वित्तीय स्रोतको कुनै माध्यम छ? प्रश्न निकै सिधा छ। 5-6 महिनाको विदेश बसाइमा उपचार र बसाई खर्च कति भयो? त्यो रकम कसले तिर्यो? रकम कुन बैंक वा कुन स्रोतबाट आयो? विदेशी मुद्रा कसरी व्यवस्थापन गरियो? र सबैभन्दा महत्त्वपूर्ण, त्यो रकम वैध स्रोत के हो? तर यसको जवाब कि त देउवा परिवार वा उनलाई साथ दिएकाहरूलाई थाहा होला वा उनीहरूले नै दिन सक्ने नेताहरूको प्रतिक्रिया छ। त्यसैले अहिले बहस देउवा विदेशमा उपचार गर्न गए कि गएनन् भन्ने पनि होइन। बहसको केन्द्रमा एउटा प्रश्न छ, 5 महिना पुरा विदेशको उपचार र बसाइको खर्च कति भयो र त्यो पैसा आखिर कहाँबाट आयो? यो प्रश्नको जवाब देउवासँग मात्रै होइन, अनुसन्धान गरिरहेका निकायसँग पनि खोजिएको छ। किनकि विदेशबाट देउवा नेपाल फर्किए पनि उनको विदेश बसाइको खर्चको हिसाब किताबबारे उठेको प्रश्न भने अझै नै अनुत्तरित छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिनाको उपचार पछि सिंगापुरबाट बिहिबार स्वदेश फिर्ता भएका छन्। स्वदेश फिर्ता भएसँगै आजदेखि काठमाडौँको मिराकल पार्टी प्यालेसमा देउवा पक्षका नेताहरूले राष्ट्रिय भेलाको आयोजना गरेका छन्, जसमा सभापतित्व गरेका छन् पूर्व सभापति देउवाले। कांग्रेस फुट्छ कि जुट्छ भन्ने प्रश्नका बीचमा भएको यो राष्ट्रिय भेलाले कांग्रेसलाई अगाडि बढौला, एकजुट बनाउला या कांग्रेस फेरि फुटको सङ्घारतर्फ अगाडि बढेको सङ्केत देखिएला? यसै सन्दर्भमा आज हामीसँग थप कुराकानी गर्न नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता यमबहादुर मल्ल हाम्रा सहकर्मी सुदर्शन आचार्यसँग स्टुडियो 2 मा हुनुहुन्छ। अब हामी स्टुडियो 2 तर्फ जोडिन्छौँ।
नेपाली कांग्रेस इतर समूहको राष्ट्रिय भेला यति बेला काठमाडौँमा जारी छ। जारी भेलाले कांग्रेसलाई एक गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा हिजो मात्रै करिब 5.5 महिनाको उपचारपछि स्वदेश फर्किएको अवस्था छ। कांग्रेसभित्रको घर झगडा, सानेपा र चुनदेवी बीचको प्रतिस्पर्धा यति बेला स्पष्ट रूपमा सतहमा आएको छ र सँगसँगै 15औं महाधिवेशन गर्नुपर्ने बाध्यतामा पनि नेपाली कांग्रेस पुगेको छ। यो अवस्थामा समूहगत प्रतिस्पर्धा र विशेष महाधिवेशनबाट आएको कांग्रेस र त्यसको नेतृत्वले इतर समूहलाई किन यति धेरै बाहिर राखेर व्यवहार गरिरहेको छ? यो राष्ट्रिय भेलाबाट के पाक्दैछ र यहाँबाट के लिएर कांग्रेस जनहरू आम जनतासम्म, कार्यकर्तासम्म पुग्दैछन्, यो विषयमा संवाद गर्छौँ। त्यसका लागि आज हामीसँग इतर समूहका प्रभावशाली युवा नेता यामबहादुर मल्ल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुदर्शनजी।
राष्ट्रिय भेला चलिरहेको छ, भेलाकै बीचमा तपाईँ र हामी संवाद गर्दैछौँ। निवर्तमान सभापति शेरबहादुर देउवाले यति बेला सम्बोधन गरिरहनु भएको छ। यो समयमा यो भेला आवश्यक थियो
एकदम आवश्यक थियो।
किन?
वास्तवमा भन्नुपर्दा यो भेला गर्नुपर्ने, सबैलाई डाकेर भेला गर्नुपर्ने, अहिले गगन थापाजीहरू हुनुपर्ने। यो उहाँले यस्तो अवसर पाउनु भएको थियो गगन थापाजीले, होइन? उहाँले जुन एउटा टिकटम गरेर जुन अहिले विशेष महाधिवेशन गर्नुभयो, त्यो वास्तवमा त्यो एकदम ठुलो हानिकारक भन्छ नि, एउटा हानिकारक छ त्यो पार्टीलाई र यो समाजलाई र यो देशलाई।
अवस्था जटिल थियो त्यो बेला, जेएनजी आन्दोलनको त्यो प्रभाव थियो, सरकार कसरी बनाउने, पार्टी कसरी चलाउने भन्ने निकै कठिन मोडमा गगनले त नेतृत्व लिएको होइन भने देश।
गर्यो के फाइदा दियो त? होइन, फाइदा के गर्यो त त्यसले? फाइदा हुनु पर्यो नि त कमसेकम पार्टीलाई। न पार्टीले जित्यो, हामी 79 सिटको अहिले आएर 18 36 37 सिटमा खुम्चिन परेको छ, 38 सिटमा समानुपातिक छ। हाम्रो 27-28 हजार समानुपातिक मतदाता अहिले 16-17 हजारमा आउनु परेको छ। र अहिले काङ्ग्रेसभित्र यत्रो, काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पद्धतिको पार्टी हो, यो धेरै लामो समयदेखि यस्ता पार्टीभित्र आन्तरिक कलह, आन्तरिक छलफलहरू भइराख्ने पार्टी हो, चरम माथिसम्म पुग्छ तर मिल्ने हो। तर यो अवसर कस्तो थियो भन्दा जुन कि तपाईँको विशेष महाधिवेशन एकदम घातक छ।
नह
त्यतिखेर हामीले के भनेको थियौँ भन्दा सकिन्छ समयमा नियमित महाधिवेशन गर्नु पर्थ्यो, तर त्यो नियमित महाधिवेशन गर्ने के शेरबहादुर देउवाको मात्र त होइन होला मलाई लागेको।
नह।
विशेष गरी क्रियाशील सदस्यताका सबै प्रक्रियाहरू पुरा गर्ने भनेको महामन्त्रीज्यूहरूको त्यो विधि विधानले दिएको कुरा छ है। तर उहाँहरूले गर्ने अवस्थै भएन, समय नै भएन भनेर आफैले भन्नुभयो होइन। यो के भन्छ त्यो केन्द्रीय कमिटीले तपाईँको लम्बेतान गर्यो, लम्बेतान गर्यो, 45 दिन पुऱ्यायो भन्ने कुराहरू जुन बैठकहरू छ त्यो किन पुऱ्याइयो? त्यतिखेर त बोलेको हामीले सुनिएन नि त।
तपाईँले यो भन्दै गर्दा पार्टीमा विशेष महाधिवेशन गर्ने व्यवस्था पनि छ पार्टी विधानमा, त्यही विधानमा टेकेर विशेष महाधिवेशन भयो, अदालतले पत्याइदियो, निर्वाचन आयोगले पत्याइदियो।
छ, एकदमै छ त्यो, एकदमै छ त्यो। किनकि त्यो कुरा म प्रश्न पार्न गएँ, त्यो 40%ले विशेष महाधिवेशन बोलाउन पाउँछ, तर त्यसको विधान 40%ले बोलाइसकेपछि त्यसको त अगाडि बढाउने के हो त विधि विधान?
नह नह नह
त्यो त केन्द्रीय कमिटीले नै गर्न पर्ने कुरा हो नि त। 40%ले बोलाएपछि पनि उहाँहरूले के गर्नु भएको छ भन्दा नियमित महाधिवेशन अब यो समयमा गर्न सकिएन, अब हामी चुनाव भयो भने यो समयमा गरौँला, चुनाव भएन भने अर्को समयमा गरौँला भनेर उहाँले ठ्याक्कै मैले त्यो मिति त मैले अहिले मलाई आएन, त्यो अनुसार केन्द्रीय कमिटीले बहुमत होइन सबै भएका सबैले सर्वसहमतमा निर्णय गरेर केन्द्रीय के अरे विशेषमा के नियमित महाधिवेशन गर्ने गरी उहाँहरूले निर्णय गर्नुभएको छ।
नह नह। अब त्यसमै भनिदिनुहोस् त, यो पार्टी बिगार्ने अहिलेको संस्थापन अथवा विशेष महाधिवेशन पक्षधरहरू।
होइन, यो कुरा एउटा के हो भन्दा सबैभन्दा पार्टी अहिलेको यो अवस्थामा पुगेको विशेष महाधिवेशनले हो।
न
एउटा विशेष महाधिवेशन भनेको के हो भन्दा विशेष महाधिवेशन सहमतिमा गरेको भए कुनै अप्ठ्यारो थिएन त्यो, तर सहमति नभइकन जबरजस्ती गर्दाखेरि कमसेकम एउटा मान्छे जति नै जे देखिए पनि मान्छेलाई अलिकति नै तुष्ट भयो नि त, होइन?
न
त्यो गर्दा हामीले परिणाम जति चाहेको त्यो आएन कि भनेको कारण के भन्दा आफ्नो एउटा घरमा कल पर्यो भने
न भनेको यहाँहरूले स्वीकार्नु भएको छ विशेष महाधिवेशन पक्षधरलाई हामीले निर्वाचनमा सहयोग गरेनौँ भन्न खोज्नु भयो यहाँहरूले।
होइन, त्यो होइन नि, त्यो आफ्नो घरभित्र झै झगडा भयो भने त्यहाँ अर्को मान्छे को आउँछ त?
न न
कङ्ग्रेस त एकबद्ध भएर जानुपर्ने थियो नि।
न
झै झगडा भइसकेपछि ती कार्यकर्ताहरू अहिलेको अवस्था धेरै लामो समयदेखि नेपाली कङ्ग्रेसमाथि होइन, यो देशमा जति दलले जुन जुन शासक गरे तिनीहरूले राम्रो परिणाम दिएका थिएनन्।
अब पर्खिनुहोस्, उसो भए काङ्ग्रेसमा लामो समयसम्म राजनीति गरेका व्यक्तिहरू हुनुहुन्छ, पञ्चायतदेखि बहुदल गणतन्त्रको व्यवस्थासम्म, होइन?
एकदम एकदम।
बीपी पुत्र, गणेशमान पुत्र, निधि पुत्रसम्मको नेताहरू हुनुहुन्छ। तर त्यति पाका नेताहरू के न्यु खोजेर बसिरह्यो भने सभापति गगनसँग आऊ मिलौँ, यसरी मिलौँ भनेर उहाँ एउटा अभिभावकत्व निर्वाह पनि त गर्न सक्नुहुन्छ नि।
अब एउटा कुरा
पूर्णबहादुर खड्काको कुरा गरौँ, शेखर कोइरालाको कुरा गरौँ।
एकदम राम्रो कुरा गर्नुभयो हजुरले राम्रो कुरा गर्नुभयो।
नह नह
यो वास्तवमा के भन्दा हामीले पनि ठ्याक्कै त्यहाँ गएर हामीले देखिया छैन, हामीले पनि यस्तै न्युजहरूबाट हेरेका छौँ, कतिपय सोधेर हामीले जानकारी लिएका छौँ।
नह
अब अरूभन्दा पनि अहिले एउटा अगाडि फ्रन्टमा देखिएको भनेको गगन थापा, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, तिनजनाको एउटा यो जुन एउटा टिम छ नि जुन, होइन, जस्तो दुईजनाले प्रत्यक्ष उहाँहरूलाई लेखेर पठाएको हामीले सुनेका छौँ।
नह नह नह।
उहाँबाट हाम्रा अहिलेका के अरे विश्वप्रकाश आदरणीय नेता नै हुनुहुन्छ उहाँ, विश्वप्रकाश शर्माले उहाँले पनि सात बुँदे भन्नुभएको छ, आज पनि मिडियामा बोलिराख्नु भएको छ, होइन?
आज पनि दोहोऱ्याउनु भएको छ सानेपामा। नह
तर उहाँहरूको त्यति सानो कुरा हो नि त। उहाँहरू स्वयं गगन थापा र विश्वप्रकाश शर्मा आफै महामन्त्री उहाँको कार्यकालमा गरेका क्रियाशील सदस्यतालाई, होइन, फेरि बिचमा अर्को कुराहरू किन ल्याउनु भयो उहाँहरूले? पहिलो कुरा।
हो। अब के कुरा आएको छ भने नयाँ युवा परिवर्तन नचाहनेहरूले पार्टी मिल्न दिएनन् भनेर आज विश्वप्रकाशको सङ्केतता पनि छ।
अब यस्तो हुन्छ है, अब एउटा कुरा यो
उहाँहरूले आग्रह गर्नुभएको छ, देउबाजी, शेरबहादुरजी, अब युवालाई सुम्पिने प्रयत्न गर्नुहोस् है।
एउटा कुरा अब शेरबहादुर देउवाको कुरा त हामीले हिजो पनि उहाँहरूका विज्ञप्तिहरू हामीले पढेका छौँ, सबैलाई थाहा छ।
नह उहाँले त अभिभावकत्व ग्रहण गर्छु भन्नुभएको छ।
म अभिभावकत्व गर्ने हो, मैले राजनीति गर्ने होइन, मैले यो पार्टीलाई मिलाउने हो, यो देशलाई मिलाउने हो, म एउटा अभिभावकत्व गर्ने हो।
नह नह
मैले धेरै कुराहरू यहाँसम्म आउँदा सिकेको छु, मैले जानेको छु, मैले जानेका सिकेका कुरा मैले दिन्छु, तपाईँहरू मिलाउने हो मैले भन्नुभएको छ नि त।
उसो भए राष्ट्रिय भेला गरेर पार्टी फुटाउनु खोज्नुभयो यहाँहरूले।
होइन, राष्ट्रिय भेला भनेको एउटा होइन, राष्ट्रिय भेला भनेको त एउटा के हो भन्दा यो राष्ट्रिय भेला त उहाँहरूले गर्नुपर्ने थियो, उहाँहरूले त यो गर्नु भएन, उहाँहरूले त सानेपा बसेर
उहाँहरूले पार्टी फुटाउनु खोज्नु भयो भने क्या? उहाँहरूले त 15औं महाधिवेशन तयारी भइरहेको छ, तपाईँहरू डरले, तपाईँहरूको कमजोर मानसिकता, तपाईँहरू चुन्देवीमा सम्पर्क कार्यालय खोल्नु भएको छ अनि तपाईँहरू कहाँ जम्मा हुनु भएको छ भने सुकेधारामा जम्मा हुनु भएको छ भने क्या?
होइन, त्यस्तो होइन नि हजुरको, त्यो हुँदै होइन, त्यो हुँदै होइन। किन भन्दा ल ठिकै छ, उहाँलाई किन यतिको डर?
न
विशेष अहिले महाधिवेशन गर्दै हुनुहुन्छ, उहाँले ठ्याक्कै बोले अनुसार त महाधिवेशन नै गर्नु भएन।
न
उहाँले जुन महाधिवेशन अदालतबाट जुन एउटा अदालतले जुन फैसला गरेर उहाँलाई जुन कङ्ग्रेसको आधिकारिक बनायो, त्यसपछि उहाँले वैशाखमा चुनाव अधिवेशन गर्छु भन्नुभएको थियो, त्यो त गयो गयो।
न
समय भनेको वैशाखमा तोकिएको छ, हामीले त्यसैमा गर्छु भन्नुभएको छ, त्यो गर्नु भएन होइन।
न मक्सिरको तालिका आएको छ त बाहिर।
होइन, उहाँले जुन जनकपुरमा गएर बोल्नुभयो त्यही कुरा एउटा कुरा उहाँको कमजोरी त्यही भन्छु मैले, जुन पुरानो क्रियाशील सदस्य सबै फालेर अब नयाँ एउटा चिराबाटो जानुपर्छ, नयाँ गर्नुपर्छ भन्नुभयो।
न न
आफू आएर आफ्नै वडाबाट आफ्नो वडा सभापतिसँग क्रियाशील सदस्य लिनुभयो।
न
त्यसपछि एउटा के भन्दा बीपी कोइरालाको पालामा लिएका क्रियाशील सदस्य सबै फालेर नयाँ लिँदा त को मान्छ, मानेन नि त्यो सबै देशभरिबाट त्यसको एकदमै घरिघोर विरोध भयो। त्यसपछि तर उहाँले त्यहाँ अनुसार त्यो राम्रो कुरा हो
समय अनुसार जाने, डिजिटलाइजेसन गर्ने, डिजिटल युगमा जाने भन्दाखेरि तपाईँहरूले विरोध गर्नुपर्छ र भने क्या?
होइन, त्यो कुरा एकदम राम्रो हो।
न न
मैले त अहिले पनि भनेको छु, मैले पनि के भनेको छु भन्दा त्यो कुरा राम्रो हो, तर त्यो भन्नुभयो तर गर्नु भएन। त्यो क्रियाशील सदस्य पुराना पनि फाल्नु भएन, त्यो एकदम राम्रो गर्नुभयो, तर त्यो अनुसार पनि मान्छे आइदिएन।
न न
तपाईँहरूले हामीले सबैले देखेको हो, कति म्याद थपियो, कति म्याद थपियो। र पछि जसरी हामीले 14औं महाधिवेशनपछि जुन नियमित महाधिवेशन जुन जेनजी पछि गर्ने भनेर क्रियाशील सदस्य नवीकरण गरेर पठाएका थियौँ, त्यही अनुसारै पछि पनि मान्छेहरूका नम्बर हालेर हुन्छ कि फोन गरेर हुन्छ गर्नुभयो, त्यो पनि ठिक छ, आफ्नो कार्यकर्ता सम्हाल्नुपर्छ होइन, त्यसरी क्रियाशील सदस्यता त छोडिदिनु भएन, तर त्यो सबैले गर्नु पर्यो नि त।
न
त्यो व्यवस्था त्यो मिलाउने परिपाटी त जुन नेतृत्वमा छ त्यसले हो नि त।
ठिक छ, ठिक छ, ठिक छ।
उहाँले ठिक छ, उहाँले के भन्नुभयो भन्दा
सानेपाको नेतृत्व आलो काँचो भयो, तर पाका नेताहरूको यो बचपना पनि त सुकेधारामा प्रष्ट देखिया छ भने गगनलाई गाली गरेर पार्टी बन्छ र भने के?
होइन, मलाई के लाग्छ भन्दा
हेर्नुहोस् त, त्यहाँ अधिकांश नेताहरूको अभिव्यक्ति सानेपा र सानेपामा रहेका पदाधिकारीलाई गाली गर्नमै बित्या छ के भने।
होइन, मलाई के लाग्छ भन्दा कसैले कसैलाई गाली गर्न हुँदैन।
न न
मैले ठ्याक्कै त्यस्तो गाली गरेको पनि देखिँदैन, तर उहाँहरूले गरेको जुन क्रियाकलापलाई यसरी गर्नु पर्थ्यो, यसरी गर्नु, मलाई के लाग्छ भन्दा तपाईँहरूले पनि सबैले यो बुझ्नु भएको होला, गगन थापाको जुन टिम छ उहाँ त एकदमै शक्तिशाली टिम भन्छु म।
न
किन भन्दा उहाँले जसरी विशेष महाधिवेशन नगर्नु पर्थ्यो गरिहाल्नुभयो, गरेर सफल हुनुभयो।
न
कसरी सफल हुनुभयो भन्दा निर्वाचन आयोगमा जानुभयो, निर्वाचन आयोगले एक पक्ष गराएर दियो, त्यो पनि उहाँको लागि सफल हो।
न
त्यसपछि अदालत जानुभयो, अदालत पनि दियो, सफल भयो होइन। तर उहाँले यो पिरियडमा जसो उहाँले सबैलाई मिलाएर उहाँले त 54-56%को माथि जुन गर्नु भएको छ नि त, अरू 44-46%लाई पनि त 54%को उहाँको के जुन विशेष महाधिवेशन हो, जुन अदालतबाट र निर्वाचन आयोगबाट जुन उहाँले सभापति हुनुभयो, तर त्यो बिचमा चुनाव पनि गराउनु भयो, चुनाव पनि उहाँसँग टिकट लगाएर लडे नेताहरू होइन, लडे, सबै लडे, कसैलाई त्यसमा तल मन दुखाउ पनि छैन।
न न लिनु भएको छ। न न न
मैले देखेको सुनेको कुरा है, मैले आफूले बुझेको कुरा।
न
उहाँलाई सभापति मान्नुपर्छ, माने, अब अदालतले दिइसकेपछि मान्नु पर्यो, तर यो पिरियडमा उहाँले मिलाउनु पर्थ्यो कि थिएन?
न भनेको पार्टी मिलाउन सकिएन भन्ने कुरा। अनि उसो भए राष्ट्रिय भेलाले के गर्दैछ त, किन गरे त यो समयमा भने क्या?
46%लाई उहाँले मिलाएको भए अहिले पनि राष्ट्रिय भेलाले यो नेपाली कङ्ग्रेसलाई जुन 54% उहाँहरू हुनुहुन्छ, त्यो 54% र यो 46%लाई मिलाएर अब यो त एकताको 15औं अधिवेशन गर्नुपर्छ भन्ने कुरा
ल तपाईँहरूले अलि हतार गर्नुभयो क्या? हतार गर्नुभयो क्या? देउबा भर्खरै फर्किनु भएको छ, हिजो मात्रै स्वदेश फर्किनु भएको छ। निवर्तमान सभापति र सभापतिलाई छलफल गर्न दिएको भए, पार्टी मिलाउन दिएको भए, अझै पनि एक दुई दिन पछाडि यो भेलाको आयोजना गरेको भए सम्भवतः यो जात्रा देख्नु पर्थेन क्या।
होइन। उहाँ यो होइन
गाई यात्राको सिजनमा अर्को जात्रा देख्नु पर्थेन क्या। न
शेरबहादुर देउवा आउने भन्दा पहिले यो तय भएको यो विषय यो भेला हो होइन।
न
उहाँ त अस्ति 22 गते 26 गतेको कुरा थियो, अब विशेष कारण उहाँ 28 गते आउनुभयो, तर 29 गते भनेर त धेरै पहिला यो तय भएको यो भेला हो।
न
त्यही भएर यो अहिले ठ्याक्कै यसरी शेरबहादुर देउवा आएर भेला गरेको भन्ने कुरा होइन।
त्यसो भए यो भेलाबाट के दिन खोजेको त? सन्देश के हो त?
अब यो सन्देश भनेको यही हो, नेपाली कङ्ग्रेस भनेको एउटा युवाको माथि पार्टी होइन, एउटा वृद्धको माथि पार्टी होइन, यो धेरै सबै मिलेर बनेको पार्टी हो।
न
यो सबैलाई समेट्नुपर्छ।
युवाले माथि पनि पार्टी चल्दैन, बुढाले माथि पनि चल्दैन, यो केटाकेटीले माथि पनि सबै भएर चलाउने पार्टी हो। त्यही भएर यो एकबद्ध गरेर अबको यो 15औं महाधिवेशन एकताको महाधिवेशन गर्ने भनेर लाग्यो
भनेको शेरबहादुर देउवालाई अभिभावक मानेर पूर्णबहादुरदेखि प्रकाश शरण महतसम्मलाई सानेपाले स्वीकार गरोस् र हामी पनि अटाउँ भन्ने यहाँहरूको अपेक्षा हो।
होइन। अब यो कुरा यस्तो छ, अब त्यो उहाँहरूलाई त्यहाँ मिलाओस् भन्ने म त्यो कुरामा छैन है।
नह नह
अब एउटा कुरा के हुन्छ भन्दा म भनिहालेँ, 15औं महाधिवेशनमा अहिलेको परिस्थिति केही देख्दा, हिजो अस्तिसम्मको परिस्थिति देख्दा गगन थापा फेरि सभापति हुनुहुन्छ भन्ने मलाई लागेको थियो कि होइन।
नह नह
आम उहाँ जतिको मान्छे हुनु पनि पर्छ, तर त्यो हुनको लागि नेपाली कङ्ग्रेसको म पनि त एउटा जिल्लाको एउटा क्याडर हो, म त्यहाँको एउटा सदस्य हो, त्यहाँबाट म पनि आएर भोट हाल्ने वातावरण त उहाँहरूले बनाउनु पर्यो नि त होइन।
न नह।
क्रियाशील सदस्य अहिलेसम्म अद्यावधि गरेका छैन हामीले होइन।
त्यसमा यो भेलाले के लैजान्छ अन्त्यमा भनिदिनुहोस् त।
अब अद्यावधि नगरेको मान्छेलाई अनि कङ्ग्रेसै हुँदैन भन्ने त भएन नि त। हामीले त नियमित महाधिवेशनलाई हाम्रो त क्रियाशील सदस्यता हामी नवीकरण गरेर पठाइसकेका छ नि त।
न अघिल्लो वर्ष छ।
अद्यावधि गर्ने होइन अघिल्लो वर्ष, अब त्यसैलाई उहाँहरूले अद्यावधि गर्ने हो नि, सबै नेताहरू बसेर होइन, विशेष महाधिवेशनका 14औं महाधिवेशनका बसेर अब यसलाई यसरी जाउँ भनेर गर्ने हो कि
न न न यो भेलाबाट के लाने हुनुहुन्छ यति मलाई भनिदिनुहोस् त छोटोमा।
होइन। यो भेलाले त मैले भनिहालेँ, यो धेरैले बुझ्नुपर्ने कुरा छ।
न न
अब यो भेला किन गरेको भन्दा यो कङ्ग्रेसलाई बलियो गराउनलाई हो होइन।
सानेपालाई दबाब दिनलाई सोझै भनिदिनुहोस् न भने।
होइन, अब दबाब भनेको एउटा हो, हरेक कुराहरू दबाब नदिकन पनि नमिल्दो रहेछ नि त होइन।
न न
होइन, अब अहिले गगनजी थापाज्यूले उहाँले जुन जसरी दबाब गर्नुभएको छ त्यो हिसाबले त अहिले मान्छेको एउटा मनोबल गिर्यो नि त।
न
गिरेर हेर्नुहोस् त अहिले हिजो र आज मान्छेहरू भोलिका दिन झन् त्यति छन्, झन् त्यति छन्। तपाईँको मेरै जिल्लाबाट मान्छेहरू एकदमै लुकी छुपी थिए भने अहिले मलाई आजै 20-50 जनाले फोन गरेका छन् कि
यत्रो यो जेएनजी आन्दोलन, युवाहरूले चाहेको परिवर्तन, तपाईँहरू जस्ता युवाहरू नेतृत्वमा आउनुपर्ने बेलामा अझै पनि पार्टीमा शीर्ष तहका नेताहरू छन्, उहाँहरूलाई स्थापित गर्नुपर्छ, राख्नुपर्छ, सम्मान गर्नुपर्छ भने तपाईँहरूको पालो कहिले भने क्या?
होइन। यो अब स्थापित उहाँहरूलाई
तपाईँहरूको उमेरभन्दा सानो व्यक्ति त अहिले देशको नेतृत्वमा पुगिसके।
होइन, त्यो त मैले आफूले एउटा सोचेको कुरा हो होइन।
न
अब उहाँहरूलाई हामीले फेरि नेतृत्वमा ल्याउने भन्ने कुरा मबाट पनि हुँदैन, मैले आज पनि भने, मैले पटक पटक भनिरहेको छु।
न
तर उहाँहरू हाम्रो पार्टीको एउटा अभिभावक त हो नि त।
न
अहिले त्यतिकै घुचाएर निकाल्नु भन्ने त त्यो त कति जायज हुन्छ त होइन। 15औं अधिवेशन आउँदैछ, उहाँहरूले भनेका कुराहरू नराम्रा छन् र छैनन् नि त। क्रियाशील सदस्यतालाई कमसेकम यसलाई कम्प्रोमाइज गरेर पहिला जसरी हामीले क्रियाशील सदस्यता नवीकरण गरेर पठाएको थियो त्यसलाई गरौँ।
भनेको पुरानालाई सम्मान, नयाँलाई अवसरका रूपमा पार्टी जान पर्छ भन्ने।
अब यो हो, त्यही हो नि त, पुरानोलाई त सम्मान त दिनु पर्यो नि त।
ल हस्
अब शेरबहादुर देउवा पनि अहिले पनि भनिराख्नु भएको छ नि त, म त सभापति लड्ने होइन, पहिला पनि भन्नुभएको थियो होइन।
ल ल
प्रधानमन्त्रीका कुरा त त्यो बेलामा जुन नेपालको परिवेश अनुसार उहाँहरूको अहिले राजनीतिक परिस्थिति जन्ने थियो, त्यसपछि जेनजी पछि त त्यो पनि सकियो होइन।
त्यो परिस्थिति जन्ने कुरा थियो। न न
अब अहिले त उहाँले त केही लिने होइन, तर लिने युवाले नै होला नि त, सक्ने जसले जितिन्छ होइन, पार्टी फुटाउनु हुन्न, फुट्दैन।
उसो पार्टी चाहिँ फुट्दैन, पार्टी चाहिँ फुट्दैन। हस्, धन्यवाद आइदिनु भयो।
हस् हस्, धन्यवाद तपाईँलाई।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता, इतर समूहका प्रभावशाली नेता यामबहादुर मल्ल। उहाँसँग काङ्ग्रेसको राष्ट्रिय भेला आगामी बाटो। बाँकी न्युज स्टुडियो 2।
नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको मिति र नेतृत्वलाई लिएर बहस चर्किरहेका बेला सभापति गगन थापाको पक्षमा पार्टीभित्रैबाट बलियो माहौल बनाउन थालिएको छ। उपसभापति विश्वप्रकाश शर्माले मङ्सिर अघि नै महाधिवेशन गरेर गगनलाई 71% मतसहित सभापति बनाउने दावी गरेका छन् भने कोइराला परिवारकी नेत्री सुजाता कोइरालाले समेत थापाको नेतृत्वप्रति आफू विश्वस्त रहेको बताएकी छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसभित्र आगामी 15औं महाधिवेशनलाई लिएर नेतृत्वको बहस चलिरहेका बेला सभापति गगन थापाको पक्षमा संस्थापन समूहका प्रभावशाली नेताहरू खुलेर उभिन थालेका छन्। उपसभापति विश्वप्रकाश शर्माले मंगिर अघि नै महाधिवेशन गरेर थापालाई 71% मतसहित सभापति बनाउने प्रतिबद्धता जनाएका छन्। यता केन्द्रीय सदस्य सुजता कोइरालाले पनि गगनको नेतृत्वप्रति आफू पूर्ण विश्वस्त रहेको बताएकी छन्। यी दुई अभिव्यक्तिले कंग्रेसभित्र गगनको नेतृत्वलाई संस्थागत गर्ने प्रयास थप स्पष्ट देखिएको छ। सानेपामा जारी केन्द्रीय समिति बैठकमा बोल्दै उपसभापति शर्माले जुनसुकै प्रतिकूल परिस्थितिका बीच पनि 15औं महाधिवेशन मंसिर अघि नै सम्पन्न गर्नुपर्ने बताएका छन्। उनले विगतमा जस्तो सामान्य बहुमतमा सीमित नभई थापालाई 71% मतसहित सभापति बनाउने लक्ष्यसहित अघि बढ्ने घोषणा गरेका छन्। 51% होइन, अब 71% भन्ने शर्माको अभिव्यक्ति केवल नेतृत्वप्रतिको समर्थन मात्रै नभई कंग्रेसभित्र थापाको पक्षमा व्यापक जनमत निर्माण गर्ने राजनीतिक संकेतका रूपमा हेरिएको छ। शर्माले असन्तुष्ट समूहले आयोजना गरेको भेलाप्रति असन्तुष्टि जनाउँदै त्यसलाई निन्दा सम्मेलनको संज्ञा समेत दिएका छन्।
15औं महाधिवेशन अघि होला, पछि होला, जसै होला, जुन रूपमा होला, नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशन मङ्सिरभन्दा अगाडि गर्नु छ। विधानको व्यवस्था बमोजिम सभापति बन्नलाई 51% ल्याउनु छ। तर त्यस्तै परिस्थिति पर्यो, प्रतिकूलता चिरेर जानु पर्यो भने 51 होइन, गगन थापाको नाममा 71% मत ल्याइराखेर हामी सभापति बनाएर काङ्ग्रेसलाई नयाँ ऊर्जाका साथ लिएर जाने कुरामा प्रतिबद्ध छौँ।
उपसभापति शर्माले 15औं महाधिवेशनमा गगन सभापति बन्ने दाबी गरिरहेका बेला कोइराला परिवारकै प्रभावशाली नेत्री सुजता कोइरालाको अभिव्यक्ति अझ अर्थपूर्ण देखिएको छ। कोइराला परिवारका अन्य सदस्यहरू इतर पक्षको राष्ट्रिय भेलामा सहभागी भइरहेका बेला सुजताले भने सानेपाको केन्द्रीय समिति बैठकबाटै गगन थापालाई सभापतिका रूपमा स्वीकार गर्न आग्रह गरेकी छन्। कोइरालाले केही समय अघिसम्म गगन थापाले कंग्रेस जस्तो ठूलो पार्टी कसरी सञ्चालन गर्लान् भन्ने आफूलाई चिन्ता रहेको स्वीकार गरिन्, तर अहिले थापाले पार्टीलाई सही ट्र्याकमा ल्याउन थालेको भन्दै आफ्नो धारणा बदलिएको बताएकी हुन्।
तर मैले अहिले हेर्दा चाहिँ नि मलाई गगन थापाजीमाथि विश्वास भयो, उहाँले यो पार्टी हाँकेर लग्नुहुन्छ, यो पार्टीलाई अगाडि बढाउन सक्ने उहाँमा ताकत रहेछ र पदाधिकारीहरूलाई पनि मलाई खुसी लागेको छ। उहाँहरूले पनि जसरी यसलाई भनौँ न गगन थापाजीलाई सहयोग गरिराख्नु भएको छ र पार्टीलाई बलियो बनाउने काम गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूको पनि म प्रशंसा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि तपाईँहरूलाई, तर त्यही पनि म के भन्छु भनेदेखि पार्टीको एकता हुनुपर्छ। हाम्रो चुनावहरू आइरहेको छ।
अब कंग्रेसभित्रको निर्णायक प्रश्न भनेको 15औं महाधिवेशन समयमै हुन्छ कि हुँदैन र गगन थापाको नेतृत्वलाई इतर पक्षले कसरी लिन्छ भन्ने बनेको छ। एकातर्फ विश्वप्रकाशले 71% मतको लक्ष्य सार्वजनिक गरिसकेका छन् भने अर्कोतर्फ सुजाताले समेत गगनलाई स्वीकार गरेर एकताबद्ध हुन आग्रह गरेकी छन्। त्यसैले आगामी दिनमा हुने सहमति, शक्ति बाँडफाँड र महाधिवेशनको तयारीले कंग्रेसको भावी नेतृत्व मात्रै होइन, आगामी निर्वाचनमा पार्टीको राजनीतिक हैसियत समेत निर्धारण गर्ने देखिन्छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति आपत्ति जनाएका छन्। शुक्रबार बारमा आयोजित एक कार्यक्रममा उनले आपत्ति जनाएका हुन्। अध्यक्ष मिश्रले संवैधानिक इजलास वरिष्ठताका आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्नेमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफू खुसी संवैधानिक इजलास गठन गरेको उनले आरोप लगाएका छन्। उनले वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गर्ने र प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गरी निश्चित मुद्दा उक्त अदालतमा इजलासमा पठाउने कुरामा बार चुप लागेर नबस्ने चेतावनी समेत दिएका हुन्।
उठाएर संवैधानिक इजलासमा पुर्याउने काम प्रारम्भ गर्नुभएको आजदेखि समाचारमा आएको छ। दुई तिहाईले वरिष्ठतालाई अन्यथा गरेर प्रधान न्यायाधीश ल्याउने अनि प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गर्ने, संवैधानिक इजलासमा निश्चित मुद्दाहरू आफैले यो संवैधानिक इजलासमा राख्नु भनेर खुल्ला बहस छलफल बेगर राख्ने भइसकेपछि अब बार चुप लागेर बस्दैन भने तपाईँहरूले बुझिसक्नु भएको होला।
उनले यस विषयमा प्रधान न्यायाधीश शर्माको ध्यानाकर्षण गराइसकेको समेत जानकारी दिएका छन्। उनले स्वतन्त्र, स्वच्छ र सरकारका कामलाई नियन्त्रण गर्ने तथा कानून बमोजिम न्याय सम्पादन गर्न सक्ने सक्षम न्यायपालिका नै बारको चाहना रहेको बताए। न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप बढ्दै गएको उनले टिप्पणी समेत गरेका छन्। न्यायपालिकामा एकपछि अर्को विवाद थपिँदै गएको भन्दै उनले चिन्ता व्यक्त गरे।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायु सेवा निगम अर्थात् नेपाल एयरलाइन्सको मूल सुधारका लागि सार्वजनिक निजी साझेदारी PPP मोडलमा जानुपर्ने बताएका छन्। नेपालका पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travels Agents नाटाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री पौडेलले राष्ट्रिय ध्वजावाहक निगम हाल चरम ऋण, राजनीतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यतिथिमा फसेको उल्लेख गर्दै उनले यसको पुनर्संरचना अपरिहार्य भएको बताएका छन्। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी दिँदै उनले यसलाई उद्धार गर्न PPP मोडलमा लैजानुपर्नेमा आफ्नो दृढता रहेको स्पष्ट पारेका छन्। यस प्रक्रियामा सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गर्दै उनले सार्वजनिक क्षेत्रमा यस विषयमा वैचारिक बहस सिर्जना गर्न समेत अपील गरे।
चढ्ने बेलामा तर बेथिति कस्तो छ, त्यसको दायित्व कति धेरै सिर्जना भइसकेको छ, ऋणमा चुप्लुम्म डुबेको छ, एकदमै ठुलो राजनीति र कर्मचारी तन्त्रको दलदलमा फँसेको छ, त्यसको पुनर्संरचना जरुरी छ। त्यसको एकदम आमूल पुनर्संरचना जरुरी छ र त्यसको लागि म तपाईँहरूसँग गुहार्न आउँदैछु। अहिलेसम्म अध्ययनमै थिएँ, सबै चिज अध्ययनमै गरिरहेको छु, म गुहार्न आउँदैछु। अब यसलाई कुनै पनि तरहले उद्धार गर्नुपर्छ र त्यसलाई PPP मोडलमै जानुपर्छ भन्ने मेरो चाहिँ दृढता छ। तपाईँहरूको त्यसका साथ चाहिन्छ र पब्लिक सेक्टरबाट पनि त्यसको बहस एउटा वैचारिक निर्माण हुँदै जाओस्, सार्वजनिक बहसमा यसलाई लैजानुपर्छ भनेर पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
मन्त्री पौडेलले पर्यटन क्षेत्रको विकासका लागि बलियो राष्ट्रिय ध्वजावाहक हुनुपर्ने बताएका छन्। मनसुन सक्रिय भएसँगै लगातारको वर्षा, बाढी र पहिरोका कारण देशभरको सडक सञ्जाल प्रभावित बनेको छ। पूर्वदेखि पश्चिमसम्मका विभिन्न प्रमुख राजमार्ग तथा ग्रामीण सडकमा पहिरो खस्ने, सडक भाँसिने र नदीले सडक कटान गरेको छ। कतिपय सडक खुलाइए पनि वर्षा नरोकिँदा पुनः अवरुद्ध हुने जोखिम पनि कायमै रहेको छ। एक रिपोर्ट।
पछिल्लो विवरण अनुसार देशका विभिन्न स्थानमा कम्तीमा 9 प्रमुख सडक तथा राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। बाढीको जोखिमका कारण बीपी राजमार्गको केही खण्डमा रातिको समयमा सवारी आवागमन रोकिएको छ। कान्ति लोकपथमा पनि रातिको समयमा यातायात बन्द गरिएको छ। मेची राजमार्ग अन्तर्गत इलामको राजदुलाली क्षेत्रमा सडक हिलाम्बे हुँदा यातायात प्रभावित छ। रनीको राजमार्गको सिन्धुपाल्चोक खण्डमा पहिरो, लेदो र सडक भाँसिने समस्याले आवागमन प्रभावित बनेको छ। भोटेकोशी, कोदारी र लिपिङ क्षेत्रमा सडकको अवस्था बिग्रिँदा तातोपानी नाकासम्मको आवागमनमा समेत असर परेको छ। सडक अवरुद्ध हुँदा यात्रु मात्र होइन, चीनतर्फको सीमा व्यापार समेत प्रभावित भएको छ। रसुवामा त्रिशुली नदीले सडक कटान गरेपछि त्रिशुली मैलुङ स्याफ्रुङ बेसी सडक अवरुद्ध भएको छ। रुकुम पश्चिममा जाजरकोट डोल्पा सडक तथा भेरी करिडोर पहिरोका कारण प्रभावित छन्। रुकुम पूर्वमा मध्य पहाडी लोकमार्गको काँडा बगर र धौला पहिरा क्षेत्रमा सडक अवरुद्ध छ। यस्तै लमजुङको बिमी रेप्झ्याङमा पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग प्रभावित बनेको छ। बेङ्सी सहर मनाङ सडक अन्तर्गत खरखरे भिरमा पहिरो खसेपछि भने म्याग्दीको बेनी जोमसोम सडकमा बेङ्सेरी र महावीर क्षेत्रमा पहिरोका कारण यातायात ठप्प छ। कतिपय स्थानमा पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याइएको भए पनि लगातारको वर्षाले जोखिम हटेको छैन। एक ठाउँमा सडक खुलेको केही समयमै अर्को ठाउँमा पहिरो खस्ने र बाढीले सडक कटान गर्ने अवस्था देखिएको छ। यसले लामो दूरीका यात्रु तथा मालवाहक सवारी साधनलाई थप समस्या भएको छ। विशेष गरी पहाडी तथा हिमाली क्षेत्रमा सडकको अवस्था अझै जोखिमपूर्ण रहेको छ। कमजोर भूबनोट, चर्किएको जमिन र बढ्दो नदीको बहावका कारण जुनसुकै बेला पहिरो खस्न सक्ने तथा सडक भाँसिने सक्ने जोखिम छ। अवरुद्ध सडक खुलाउन सडक विभाग, स्थानीय प्रशासन र सुरक्षाकर्मी परिचालन भइरहेका छन्। तर वर्षा निरन्तर भइरहेकाले सडक खुलाउने काममा समेत चुनौती देखिएको छ। यात्रु तथा चालकलाई सडकको पछिल्लो अवस्था बुझेर मात्रै यात्रा गर्न र जोखिमयुक्त क्षेत्रमा विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। मनसुनको समयमा सडक खुल्लो मात्रै पर्याप्त हुँदैन, सुरक्षित यात्रा सुनिश्चित हुनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिले देशभर देखिएको सडक अवस्थाले पनि पूर्वाधार निर्माणसँगै विपद प्रतिरोधी सडक र प्रभावकारी पूर्व सूचना प्रणालीको आवश्यकता झन स्पष्ट पारेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज।
नेपाल उद्योग परिसंघ सीएनआई का अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस हुन आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा उनले सरकारी सेवाहरू कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस भए मात्रै मुलुकमा सुशासन कायम हुन सक्ने दावी गरेका हुन्। अध्यक्ष पाण्डेले उद्योग विभागका सबै सेवाहरू डिजिटल प्रणाली मार्फत हुने कुराले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उल्लेख गरेका छन्। साथै उनले विगतमा समेत उद्योग विभागले डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने भने पनि फाइल बोकेर कुद्नुपर्ने अवस्था रहेकोमा आगामी दिनमा यस्तो अवस्था आउन नदिने कुरामा विभाग गम्भीर हुनुपर्ने बताएका छन्।
त्यसमा खुसी नै छौँ। यसले अब एफिसियन्सी बढाउँछ, समय घटाउँछ, अब अन्नेसेसरी ट्रिप्सहरू पनि जेनेरेट भएन। अब त्यसको धेरै मल्टिपल बेनिफिटहरू छ। रुख कम काटिएला अथवा चाहिँ बाटोमा भिड कम होला त्यो लङ टर्ममा। तर के भने ग्रेजुअली हामी जानुपर्ने भनेको त्यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाएर सबै कुराहरू चाहिँ मल्टिपल एन्ट्री नगरिकन त्यो सबै इन्टरकनेक्टेड हुनुपर्ने हो। त्यो इनिसिएटिभ पनि भइरहेको भन्ने कुरा आएको छ। यसले अब हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई, एफिसियन्सीलाई पनि इम्प्रुभ गर्छ र अब हाम्रो इन्भेस्टर्सहरू, इन्टरनेसनल इन्भेस्टर्सहरू, एफडिआई लगायत सबैलाई चाहिँ अलिकति सजिलो हुन्छ यसमा।
साथै उनले स्वदेशी तथा विदेशी लगानीकर्ता र प्रत्यक्ष वैदेशिक लगानी एफडीआईलाई आकर्षित गर्न समेत डिजिटल प्रणालीले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच जारी युद्ध थप जटिल बन्दै जाँदा यसको प्रभाव अब केवल दुई देशबीचको सैन्य टकरावमा सीमित नरहने संकेत देखिएको छ। विश्वको प्रमुख ऊर्जा व्यापारिक मार्गमध्ये एक स्ट्रेट अफ हर्मुजमा अमेरिकी नौसैनिक नाकाबन्दी र इरानको नियन्त्रण सम्बन्धी दाबी आम्ने सामने भएपछि तेल तथा तरल प्राकृतिक ग्यास आपूर्ति, अन्तर्राष्ट्रिय जल यातायात र मध्यपूर्वको क्षेत्रीय सुरक्षामाथि दबाव समेत बढेको छ। एक रिपोर्ट।
इरान अमेरिका युद्ध आजसम्म आइपुग्दा युद्ध विराम र दीर्घकालीन राजनीतिक समझदारीको सम्भावना अझ स्पष्ट हुन सकेको छैन। बरु अमेरिका र इरान दुवैले हर्मुजमाथि आफ्नो प्रभाव र नियन्त्रण रहेको दावी गर्ने क्रम बढ्दो छ। यही विवादबीच अमेरिकी प्रशासनले इरानमाथिको नौसैनिक नाकाबन्दी लामो समयसम्म कायम राख्न सक्ने चेतावनी दिएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले नाकाबन्दीलाई आवश्यक परे अनिश्चितकालसम्म कायम राख्न सकिने बताएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पनि इरान सम्बन्धी अमेरिकी रणनीतिक उद्देश्यमा अमेरिकी उपभोक्ताका लागि ऊर्जा मूल्य स्थिर राख्नु, इरानलाई आणविक हतियार हासिल गर्नबाट रोक्नु र मध्यपूर्वमा अमेरिकाको रणनीति स्थिति बलियो बनाउनु रहेको स्पष्ट पारेका छन्। तर तेहरानले वासिङटनको दाबीलाई अस्वीकार गर्दै इरानको स्ट्रेट सम्बन्धी निकायले होर्मुज अझै बन्द रहेको र आफ्ना शर्त पूरा नभएसम्म पुनः खोलिने अवस्था नरहेको प्रतिक्रिया दिएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकी कदमलाई गलत सूचनामा आधारित गलत आकलनको निरन्तरता भन्दै होर्मुज सम्बन्धी अमेरिकी कदम अझ ठूलो मिसक्यालकुलेसन भएको आरोप लगाएका छन्। त्यसैगरी इरानी अर्धसैनिक बासी संगठनका कमान्डरले पनि होर्मुज इरानको नियन्त्रण र व्यवस्थापनमा रहेको दावी गरेका छन्। इरानको यस्तो अडानले सैन्य शक्ति प्रदर्शनसँगै रणनीतिक जलमार्गलाई वार्ताको दबाव सिर्जना गर्ने साधनका रूपमा प्रयोग गर्ने रणनीति तेहरानले देखाएको छ। विश्व ऊर्जा बजारको सबैभन्दा ठूलो चिन्ता होर्मुज। होर्मुजको महत्व यसको भौगोलिक आकारभन्दा निकै ठूलो छ। शान्तिकालमा विश्वको करिब पाँचौं हिस्सा तेल तथा एलएनजी आपूर्ति यही जलमार्गबाट हुन गरेको छ। त्यसैले त्यहाँको लामो अवरोधले मध्यपूर्वबाट एसिया, युरोप र अन्य बजारतर्फ जाने ऊर्जा आपूर्तिमा तत्काल असर पार्न सक्छ। शुक्रबारको कारोबारमा कच्चा तेलको मूल्य बढ्नुले बजारले बढ्दो जोखिमलाई कति गम्भीर रूपमा लिएको छ भन्ने देखाएको छ।
जहाज आवागमन घट्दै, जोखिम बढ्दै। होर्मुजमा अमेरिका र इरान परस्पर विरोधी दाबीबीच व्यापारिक जहाजको आवागमन घटेको छ। केप्लरको तथ्याङ्क उद्धृत गर्दै अगस्टको औसत दैनिक 12वटा कमोडिटी जहाजको तुलनामा बिहिबार 9वटा मात्रै होर्मुज हुँदै गुज्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। यो गिरावट केवल सैन्य गतिविधिको परिणाम नभई जहाज सञ्चालकहरूले चालक दलको सुरक्षा, सम्भावित आक्रमण, बीमा लागत र कानुनी जोखिमलाई समेत ध्यानमा राखेका छन्। कुनै जलमार्ग औपचारिक रूपमा पूर्ण बन्द नभए पनि त्यहाँबाट व्यावसायिक जहाज चलाउन जोखिम अत्याधिक बढेमा व्यवहारात त्यसले आपूर्ति अवरुद्ध गर्न सक्छ। अमेरिकाको रणनीति सैन्य दबावसँगै आर्थिक दबाव। वासिङटनले होर्मुजको प्रश्नलाई केवल जलमार्गको सुरक्षाको मुद्दाका रूपमा हेरेको छैन। इरानमाथि आर्थिक र सैन्य दबाव बढाएर तेहरानलाई वार्तामा ल्याउने रणनीति अघि बढाइएको देखिन्छ। अमेरिकी रक्षा मन्त्री हेगसेथले अमेरिकी नौसेनाले नाकाबन्दीलाई लामो समय धान्न सक्ने संकेत दिएसँगै वासिङटन तत्कालै पछि हट्ने पक्षमा नरहेको सन्देश दिएको छ। तेहरानको सन्देश होर्मुज राजनीतिक दबावको साधन। इरानको दृष्टिकोण भने फरक छ। तेहरानले अमेरिकाले सैन्य आक्रमण र आर्थिक दबाव मार्फत आफ्नो रणनीतिक माग थोपार्न खोजेको आरोप लगाउँदै आएको छ। इरानी विदेश मन्त्री अराघचीले अमेरिकी अधिकारीहरूले होर्मुज खुला वा अमेरिकी नियन्त्रणमा रहेको दावी गर्दै वास्तविक अवस्था परिवर्तन नहुने बताएका छन्। इरानले होर्मुज पुनः खुल्लाका लागि अमेरिकी आक्रामकता, क्षतिपूर्ति र प्रतिबन्ध सम्बन्धी आफ्ना मागहरूलाई वार्ताको केन्द्रमा राखेको छ। वार्ताको ढोका अझै खुला। युद्धको तनाव बढे पनि कूटनीतिक प्रयास भने पूर्ण रूपमा समाप्त भएका छैनन्। ओमान र अन्य क्षेत्रीय मध्यस्थहरूले अमेरिका र इरान बीच सन्देश आदान प्रदान र वार्ताको वातावरण बनाउने प्रयास गरिरहेका छन्। यसअघि कतार र अन्य मध्यस्थहरूले युद्ध अन्त्य गर्ने प्रयासमा प्रगति भएको बताएका थिए, तर अगस्टको दोस्रो सातासम्म आइपुग्दा वार्ता गतिरोध देखिएको छ। अमेरिकी र इरानी पक्षका मागहरूबीच ठूलो दूरी कायम छ, विशेष गरी होर्मुज खुले प्रक्रिया, प्रतिबन्ध, सुरक्षा ग्यारेन्टी र युद्धपछिको राजनीतिक व्यवस्था सम्बन्धी विषयमा। सुरक्षा सङ्कटको नयाँ चरण। मध्यपूर्वको सुरक्षा समीकरणमा पनि परिवर्तन भइरहेको छ। अमेरिकाले होर्मुज वरिपरि नौसैनिक शक्ति बढाउँदै जाँदा इरानले आफ्ना क्षेत्रीय साझेदार र समुद्री क्षमताको प्रयोगबाट प्रतिरोध गर्ने प्रयास गरिरहेको छ। यसले गल्तीको मूल्य निकै महँगो बनाएको छ। एउटा ट्याङ्करमाथि आक्रमण, एउटा सैन्य जहाजसँगको झडप वा गलत पहिचानका कारण भएको मिसाइल प्रहारले युद्धलाई नयाँ तहमा पुर्याउन सक्छ। वासिङटनका लागि पछि हट्नु कमजोरीका रूपमा प्रस्तुत हुन सक्छ भने तेहरानका लागि होर्मुजमा नियन्त्रण गुमाउनु रणनीतिक पराजयका रूपमा व्याख्या हुन सक्छ। त्यसैले दुवै पक्षका लागि सम्झौताको बाटो राजनीतिक रूपमा कठिन बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमका बीच अगस्त 30 देखि मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। केही दिन भारतमा प्रशिक्षण गरेर नेपाली टोली मलेसिया प्रस्थान गर्नेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको 14 सदस्यीय टोलीले पहिलो खेल सेप्टेम्बर 1 मा साउदी अरेबियासँग खेल्नेछ। समूहको दोस्रो खेलमा बहराइन, तेस्रो खेलमा मलेसिया र चौथो खेलमा हङकङसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। समूहमा शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन् भने प्रतियोगिताको शीर्ष 3 टोली सन् 2027 मा बंगलादेशमा हुने एक दिवसीय एसिया कपमा छनौट हुनेछ। एक रिपोर्ट। एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीको विदाई गर्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको संरचनामा महत्त्वपूर्ण परिवर्तन गरिएको जानकारी दिँदै राष्ट्रिय टोलीको एक दिवसीय ओडिआई फर्म्याटको कप्तानीको जिम्मेवारी सन्दीप लामिछानेलाई दिएको बताएका छन्। यसअघि रोहित पौडेलले नेतृत्व गर्दै आएको भए पनि आधुनिक क्रिकेटको आवश्यकता, खेलाडीको कार्यभार र सन् 2027 तथा 2028 का विश्वकप लक्ष्यहरूलाई मध्यनजर गर्दै दुईवटा फर्म्याटका लागि छुट्टा छुट्टै कप्तान नियुक्त गर्ने निर्णय लिएको सचिव खड्काको प्रश्नोक्ति थियो।
खेल्न सक्ने सम्भावना बढी छ। If all results, सबै पर्मुटेसन कम्बिनेसन मिलेको खण्डमा हामी टप फोरमा पनि हुन सक्छौँ। बट मोर देन that, अहिले नेपाल क्रिकेट सङ्घले यो चेन्ज गरेको जुन प्लेयर्सहरू छ, हामीले प्लेयर्सहरूको करियर सकाउन खोजेको पनि होइन, त्यो क्रिकेट सङ्घको उद्देश्य पनि होइन। We have sent a very strong message to everybody कि नेपाल क्रिकेटमा everybody has to get equal opportunities. त्यो इक्वल अपर्च्युनिटिजमा I'm sure leadership ग्रुपले जसरी टिमलाई लिड गर्नुभएको छ, we will back them. Nepal राष्ट्रिय टिमलाई अगाडि बढाउनुपर्ने क्रममा यसलाई सपोर्ट गर्ने धेरै आधारहरू छन्। ती सबै कुरालाई समेटिएर we are trying to grow as a cricketing nation.
Nepali टोलीको तालिकाबारे जानकारी दिँदै सचिव खड्काले भारतमा विशेष तयारीका लागि टोली शुक्रबार नै भारत प्रस्थान गर्न लागेको जानकारी दिएका छन्। एसिया कप छनौटको आधार समेत मानिएको एसिसी प्रिमियर कप नेपालका लागि निकै महत्त्वपूर्ण रहेको सचिव खड्काको भनाइ थियो।
हामीले 2028को T20 world कपको लागि टार्गेट गरेर र 2027सम्मको 50 ओभर वर्ल्ड कपलाई टार्गेट गरेर if you have to move forward with it, यसको लागि we felt that हामीले दुईवटा दुईवटा हाम्रो two of our best performing प्लेयर्सलाई दुईवटा लिडरसिप रोल्समा राख्दाखेरि चाहिँ उहाँबाट आउने फिडब्याक जुन छ, त्यो फिडब्याकले चाहिँ अल्टिमेटली नेसनल टिमको फर्मेसनमा यङ प्लेयर्सहरूलाई अपर्च्युनिटी र त्यो सँगसँगै ओभरअल क्रिकेट सिस्टममा चाहिँ उहाँहरूले एउटा कम्पेरिटिभनेस ल्याउनुहुन्छ भनेर नै भनौँ यो डिसिजन लिएको हो।
क्यानले अब केवल म्यानेजमेन्टमा मात्र सीमित नभई क्रिकेटको डेभलपमेन्टमा केन्द्रित हुने योजना अघि सारेको जानकारी दिँदै सचिव खड्काले क्रिकेट एक सामूहिक खेल भएको र यसमा कुनै एक व्यक्तिको भन्दा पनि सिंगो राष्ट्रको जित महत्त्वपूर्ण हुने जिकिर गरेका छन्। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नयाँ कप्तानको नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको बताए। टोलीको भविष्यप्रति आफू उत्साहित रहेको र मलेसिया भ्रमणका लागि तयारी राम्रो भएको जानकारी दिँदै कप्तान सन्दीप लामिछानेसँगको सहकार्य एक शक्तिशाली टोली मैदानमा उतार्ने लक्ष्य रहेको उनले बताए।
One thing I will get Sandeep to do, he'll practice his toss. Because in the Netherlands, the teams that won the toss, they bowled first. They generally had a lot of success. We did once and we didn't chase down the target, but we were very close to doing so. So look, you can't win every game, and it wasn't through lack of effort. Sometimes it was lack of decision making under pressure, and sitting in the grandstand, sitting back, watching it on the TV, it's very easy. Where I sit in the dugout, I get 100 every time we bat.
कप्तान लामिछानेको क्षमतामाथि पूर्ण विश्वास व्यक्त गर्दै प्रशिक्षक लले उनलाई राष्ट्रको नेतृत्व गर्ने जिम्मेवारी थप निखार्ने बताएका छन्। यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमजोरीलाई आत्मसात गर्दै आगामी दिनमा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्ला केही वैदेशिक भ्रमणहरू अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै विपक्षीको राम्रो खेल र आफ्ना केही प्राविधिक त्रुटिका कारण नतिजा आफ्नो पक्षमा आउन नसकेको लामिछानेको भनाइ थियो। टोलीमा अनुभवी र नयाँ पुस्ताका खेलाडीहरूको राम्रो सम्मिश्रण रहेको र सबै खेलाडीहरू उच्च मनोबलका साथ मैदानमा उत्रन तयार रहेको कप्तान लामिछानेको जिकिर थियो।
New generation, some senior pros already there, so it's definitely going to be an exciting time ahead. So I'm looking forward to it. And अबको बेला चाहिँ I guess अब जति पनि हाम्रो पास्ट छ त्यसलाई एउटा पछाडि छोडेर अब जति पनि क्रिटिसिजम छ त्यसमा हामीले आफैले पक्कै पनि त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने नै हुन्छ। तर त्यसको एउटा जवाब मात्रै भनेको हामीले मैदानमा गएर राम्रो खेल्नु बाहेक केही पनि अरू विकल्प हुँदैन। So we definitely gonna try our best and put up on a good show over there in Bangalore and in Malaysia and wherever we go in future.
त्यसो त नेपाली क्रिकेटको भविष्य एउटा कप्तानले होइन, बलियो प्रणालीले निर्धारण गर्नेछ। कप्तानहरू आउने जाने क्रम चलिरहन्छ, तर यदि संस्था, अनुशासन, निष्पक्षता, उत्तरदायित्व र सामूहिकताको संस्कार स्थापित हुन सकेमा नेपाली क्रिकेटको यात्रा झनै उज्जवल देखिन्छ। क्रिकेट टिम गेम हो, यहाँ व्यक्तिगत कीर्तिभन्दा पनि राष्ट्रिय गौरव ठूलो हुन्छ। त्यसैले कप्तान फेरिएको छ, अब नेपाली क्रिकेटको सोच, संस्कार र चरित्र पनि फेरिनु आवश्यक छ। यही परिवर्तनसँगै नेपाली क्रिकेटको वास्तविक विजय हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पूर्व सभापति देउवाको छत्र छायामा सुरु भयो कांग्रेस संस्थापन इतर समूहको भेला। उद्घाटन सत्रमा विशेष महाधिवेशनबाट नेतृत्वमा आएका नेताहरूको चर्को आलोचना।
15औं महाधिवेशनबाट गगनलाई 71% मतसहित सभापति बनाउने उपसभापति शर्माको दाबी। थापाको नेतृत्वप्रति विश्वस्त रहेको सुजताको विश्वास।
वर्षासँगैको बाढी पहिरोले देशभरको सडक सञ्जाल प्रभावित। पूर्वाधार निर्माणसँगै विपद प्रतिरोधी सडक र प्रभावकारी पूर्व सूचना प्रणालीको आवश्यकता खड्कियो।
अमेरिका र इरान बीच जारी युद्ध दुई देश बीचको सैन्य टकरावमा सीमित नरहने संकेत। युद्धसँगै विश्व ऊर्जा आपूर्ति र मध्यपूर्वको सुरक्षामा फेरि जोखिम।
र मलेसियामा हुने एसएससी प्रिमियर कप खेल्ने नेपाली क्रिकेट टोलीको विदाई। आलोचनाको जवाफ मैदानबाटै दिने लामिछानेको प्रतिबद्धता, उपाधि जित्नेमा ढुक्क।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।